जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी ईश्वरीय भत्तिमा बढ््नको लागि आवश्यकताहरू भाग 2 सुन्नेछौँ। आउनुहोस्, हामी वचन सुनेर आशिषित हुनेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरलाई धन्यवाद छ, उहाँ फेरि हामीलाई यो समय दिनुभएको छ अनि हामी वचन बाँड्ने मौका पाएको छौँ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि तपाईँ प्रभु येशू ख्रीष्टमा उत्साहित भएको जीवन जिरहनु भएको छ अनि उहाँको पवित्र आत्माको वरपरिमा तपाईँको काम गरिरहनु भएको छ। आज हामी फेरि फिलिपीको पुस्तकलाई अध्ययन गर्दैछौँ। हामी फिलिपीको पुस्तक 1 अध्यायको 9 पददेखि 11 पदसम्म पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि म यही प्रार्थना गर्दछु, ज्ञानमा र सबै प्रकारको विवेचनामा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, फलस्वरूप उत्तम कुराहरू तिमीहरूले जाँचेर थाहा पाउन सक र धार्मिकताका फलहरूले भरिँदै तिमीहरू ख्रीष्टको दिनसम्म इमान्दार र निर्दोष रहन सक, जुन फलहरू चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरको महिमा र प्रशंसाका निम्ति हुन्छन्। आज यस पडकास्टमा म यही विषयको बारेमा लगातार रूपमा सिकाउन गर्दैछु, ईश्वर भत्तिमा बढ््नको लागि आवश्यकताहरू। ईश्वर भत्तिमा बढ््नको लागि आवश्यकताहरू। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आजको लागि हामी धन्यवाद चढाउँछौँ। कृपया आज यस समयद्वारा, तपाईँको पवित्र वचनद्वारा, तपाईँको पवित्र आत्माको प्रेरणाद्वारा हामीलाई उत्साहित पार्नुहोस्, हामीलाई सिकाउनुहोस् र हामीलाई सन्त्वाना दिनुहोस्, ताकि हामी यो वचन ग्रहण गरेर त्यसलाई व्यवहारमा बदली गर्न सक्छौँ अनि यसद्वारा तपाईँलाई महिमा दिन सक्छौँ। कृपया सिकाउनको लागि मलाई सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरूलाई आशिष र समाज दिनुहोस्। यो समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। जेलखानामा बस्दाखेरि पावल प्रेरितले फिलिपी भएको मण्डलीलाई यो पत्र लेख्नु भएको थियो अनि उहाँ विभिन्न कुराको लागि प्रार्थना विषय राख्न सक्नुभयो अथवा विभिन्न कुराको लागि प्रार्थना गर्न सक्नुभयो। स्वतन्त्रताको लागि, स्वास्थ्यको लागि, परीक्षाबाट बाँच्नको लागि प्रार्थना गर्न सक्नुभयो। तर यी प्रार्थना विषय राख्नको सट्टामा उहाँले फिलिपी भएको मण्डलीको आत्मिक वृद्धि अथवा ईश्वरीय भत्तिमा बढ््नको लागि प्रार्थना गर्नुभएको थियो। अनि उहाँ ईश्वर भत्तिमा बढ््नको लागिको केही आवश्यकताहरू देखाउनु भएको थियो। अनि जसरी हामी खेतलाई फलदायक हुनको लागि त्यो खेत तयारी राख्छौँ, हामी खेत कालीलाई राख्छौँ, त्यसलाई जोत्छौँ, त्यसलाई रोप्छौँ, त्यसमा पानी हामी हाल्छौँ, जरलाई जरी दिन्छौँ। यो सब आवश्यकता काम छ। त्यो एउटै प्रकारले हाम्रो आत्मिक जीवन फलदायक हुनको लागि अथवा ईश्वरीय भत्तिमा बढ््नको लागि केही आवश्यकताहरू छन्, जसै पावल प्रेरितले फिलिपीमा भएको मण्डलीको लागि प्रार्थना गर्नुभयो। म यो चुनौती हामीलाई दिन चाहन्छु कि हाम्रो आफ्नै मण्डलीको लागि यी प्रार्थना विषयहरू दिन प्रतिदिन राख्नुपर्ने जरुरी छ, ताकि मान्छेले भित्रै मानिसमा बलियो भएर आत्मिक रूपमा अथवा ईश्वर भत्तिमा हामी बढ्न सक्छौँ। पावल प्रेरितले यही प्रकारले विभिन्न मण्डलीको लागि प्रार्थना गर्नुभएको थियो। अनि म विश्वास गर्छु हामीले पनि त्यो नमूना पछ्याएर हाम्रो मण्डली र अरू मण्डलीको विश्वासीहरूको लागि यही प्रकारले पनि प्रार्थना गर्ने जरुरी छ। फिलिपीको पुस्तक 4 अध्यायको 6 पद भन्छ, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिउन्। तर प्रार्थना चाहिँ मात्र एउटा जिम्मेवारी होइन, प्रार्थना एउटा चाहना हुनुपर्ने हो। कर्तव्य मात्र पुरा गर्ने होइन, बाध्यताको कारणले गर्दा होइन, तर साँच्चै जोसिलोको प्रार्थना केमा प्रकट हुन्छ जब हामीले आफ्नै स्वेच्छाले उत्साहित भएको मनसाथ एकअर्काको लागि मध्यस्थ अथवा अन्तर्विन्तीको प्रार्थना चढाउँछौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 र 2 पदमा यसरी लेखेको छ, यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिलो सबै मानिसहरूको निम्ति बिन्तीहरू, प्रार्थनाहरू, निवेदनहरू र धन्यवादहरू चढाइउन्। सारा भक्ति र इमान्दारीमा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारीहरूको निम्ति चढाइउन्। सो त्यसकारण यदि हामी त्यही प्रकारले अनविश्वासीहरूको लागि प्रार्थना गर्नुपर्दछ, अवश्य नै हामी पनि येशूको शरीरको लागि यही एउटै किसिमको प्रार्थनाहरू चढाउने आवश्यकता छ। अनि के को लागि प्रार्थना गर्ने? गएको एपिसोडमा हामीले प्रेमको विषयको बारेमा हामीले सिक्यौँ, ताकि हामी प्रेममा बढ्न सकौँ, हैन? अनि कस्तो खालको प्रेममा? अब फिलिपीका मानिसहरू विभिन्न 5 तरिकामा ईश्वर भक्तिमा बढ्न सकौँ भनेर पाउलले प्रार्थना गरे। प्रेम, उत्तम कुराहरू, इमान्दारीपन, धार्मिकताको फलहरू बढिँदै र परमेश्वरको महिमा दिने। अनि त्यो प्रेम चाहिँ कुन तरिकामा बढ्नको लागि पाउलले प्रार्थना गर्नुभयो? त्यो प्रेम चाहिँ साँच्चै ज्ञानमा र सबै प्रकारको विवेचनामा बढ्नको लागि प्रार्थना गर्नुभयो। अनि यो भनेको प्रेम चाहिँ ज्ञान साथ देखाइन्छ। भनेको हामी हरेक कुरालाई स्वीकार गर्दैनौँ, हरेक कुरा पनि सत्य हुन सक्दैन। अनि त्यसकारण जब हामी प्रेम गर्छौँ, हामीले परमेश्वरको वचनको आधारमा त्यो प्रेम देखाउँछौँ। हामी सबै प्रकारको विवेचना साथ पनि हामी प्रेम देखाउँछौँ। प्रेमले, साँचो प्रेम अन्धो हुँदैन। मतलब भनेको हामी सबैलाई हामी प्रेम गर्छौँ, तर हामी सबै शिक्षालाई स्वीकार गर्छौँ अनि सबै शिक्षालाई हामी माया र प्रेम गर्दैनौँ त होइन नि, होइन? हामी विवेचनामा र ज्ञानमा पनि हाम्रो प्रेम बढाउन सक्नुपर्ने हो। गएको एपिसोडमा हामीले त्यो सिक्यौँ। दोस्रो कुरा आज हामी हेर्छौँ, एउटा उत्तमतामा बढ्ने, श्रेष्ठ कुरा अथवा उत्तमतालाई को कुराहरूलाई माया गर्ने। यी शब्दहरू फलस्वरूपको शब्दले के देखाउँछ? 10 पदबाट हामी हेरौँ। फलस्वरूप उत्तम कुराहरू तिमीहरूले जाँचेर थाहा पाउन सक। अब हामी यो फलस्वरूपको शब्द हामी देखाउँछ। सायद योले हामीलाई देखाउँछ यो उत्तम कुराहरूलाई रोज्ने भन्दा अगाडि अर्कै कुरा आवश्यकता छ। त्यो फलस्वरूपको शब्द त्यो हामीलाई देखाउँछ, होइन? यो सब ईश्वर भक्तिमा बढ्नको आवश्यकताहरू के माथिमा भर पर्छ? प्रेममा भर पर्छ। ज्ञानमा र विवेचना देखाएको प्रेममा माथि भर पर्छ। अनि त्यही कारण जब हामी हेर्दैछौँ कुन कुरा चाहिँ उत्तम हो, त्यही के माथिमा बढिन्छ? प्रेममा र सत्यतामा माथिमा बढिन्छ। किनकि जब हामीसँग त्यसको ज्ञान छ, यसको विवेचना छ, त्यही खालको प्रेम छ, हामी छुट्याउन सक्छौँ कुन चाहिँ ठिकै हो अनि कुन चाहिँ एकदमै उत्तम र एकदमै राम्रो कुरा हो, अनि हामी त्यही कुरालाई रोज्न सक्छौँ। यो कहाँबाट आउँछ? जब बाइबल अनुसार जीवन जिउने हामी राम्रो लाग्छ, हामी चाहन्छौँ, हामी बाइबल अनुसार जिउन चाहन्छौँ। त्यही खालको मन उत्तम कुराहरूलाई रोज्ने त्यही खालको मनबाट आउँछ। हामी आज्ञाकारी हुन चाहन्छौँ। मत्तीको पुस्तक 5 अध्यायको 48 भन्छ, यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि सिद्ध हो। कति एउटा चुनौतीपूर्ण आज्ञा हो, किनकि सिद्ध हुने धेरै गाह्रो छ। तर सिद्ध हुनेको इच्छा कहाँबाट आउँछ? त्यो आज्ञाकारी हुनेको प्रेरणा के छ? प्रेम हो। त्यसकारण उत्तम कुराहरूलाई जाँचेर थाहा पाउने को प्रेरणा के हो त? परमेश्वर नै हुनुहुन्छ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। यो जाँचेर थाहा पाउनेको शब्दहरू त्यो एउटै शब्दमा प्रयोग गरिन्छ जब एउटा सुनारले सुनको क्वालिटी, सुन कति शुद्ध छ त्यसलाई जाँच गर्छ र थाहा पाउँछ, हैन? सो पावलले के भन्नुहुन्छ, जसरी एउटा सुनारले सुनलाई जाँच गरिरहेको छ अनि कुन चाहिँ उत्तम हो, कुन चाहिँ 24 क्यारेट सुन छ, कुन चाहिँ 14 क्यारेटको सुन छ, दुईटै राम्रो हो। 14 क्यारेटको सुन पनि मूल्य छ, 24, तर 24 क्यारेटको सुन बढी मूल्य छ, होइन त? सो त्यसलाई छुट्याउनको लागि सुनारले त्यसलाई मूल्याङ्कन गर्छ, जाँच गर्छ। फिलिप्पीको पुस्तक 4 अध्यायमा हाम्रो आत्मिक कुराहरूलाई मूल्याङ्कन गर्नको लागि, उत्तम कुराहरू थाहा पाउनको लागि यो त एकदमै राम्रो जाँच दिन्छ। फिलिप्पीको पुस्तक 4 अध्यायको 8 पद भन्छ, अन्तमा भाइहरू हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदरयोग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने, यी कुराहरूमा ध्यान देऊ। जब हामी उत्तम कुराहरू जाँचेर थाहा पाउँछौँ, यो खराब कुरा र असल कुराको बीचमा थाहा पाउनेको बारेमा होइन। यो दुईटा असल कुराको बीचमा, उत्तम कुराहरूको बीचमा कुन चाहिँ सबभन्दा राम्रो थाहा पाउनेको बारेमा हो। सम्झनुहोस्, शैतान र उसको अशुद्ध आत्माहरूले पनि खराब अनि असल कामलाई छुट्याउन सम्भावना छ। कुन कुरा खराब छ, कुन कुरा असल छ, तिनीहरूलाई थाहा छ। असल कुराहरू र खराब कुराको बीचमा थाहा पाउने वास्तविक रूपमा हरेक मान्छेलाई थाहा छ। परमेश्वरले हाम्रो मनमा उहाँको व्यवस्था लेख्नु भएको छ। रोमीको पुस्तक अनि दोस्रो अध्याय हामीलाई त्यो देखाउँछ। अनि हरेक मान्छेसँग त्यो विवेक छ, हैन? हामी सब मान्छेले बुझ्न सक्छौँ कुन कुरा चाहिँ असल हो, कुन कुरा चाहिँ खराब हो। त्यही कारण हाम्रो व्यवहारको लागि हामी उत्तरदायित्व छौँ। यदि हामीले थाहा पाउन सकेनौँ भने कसरी हाम्रो व्यवहारको लागि उत्तरदायित्व हुन सक्छौँ, हैन? यदि म यो खराब हो, यो असल हो छुट्याउने ज्ञान छैन भने त्यसपछि मैले यी व्यवहारको लागि उत्तर दिनु पर्दैन, किनकि म जान्दिनँ। तर हरेक मान्छेले जान्छ। सो त्यसकारण पावलले यही विषयको बारेमा भन्नु भएन, तर उत्तम कुराहरू जाँचेर थाहा पाउन भनेको दुईटा असल कुराको बीचमा कुन चाहिँ सबभन्दा राम्रो त्यसलाई रोज्ने काम गर्नु। सो अब म केही उदाहरण दिन्छु। हामी चर्चमा जान्छौँ, सायद तपाईँहरूको मण्डलीमा र हाम्रो मण्डलीमा पनि एउटा क्वायरको समूह छ, गीत गाउने समूह छ। अनि मान्छेहरूलाई आराधनामा अथवा सङ्गीतमा अगुवाई गर्ने हो। अनि त्यसमा सहभागी हुने एउटा असल काम हो, हामीलाई थाहा छ। तर त्यसपछि यसको समूहमा सहभागी हुने, चर्चमा आउने अनि सायद महिनाको दुईचोटि आउने अथवा हरेक सङ्गतिमा उद्देश्य साथ, उद्देश्यपूर्वक, विश्वसनीयता साथ उपस्थिति हुने पनि राम्रो। सो त्यसकारण कुन चाहिँ सबभन्दा राम्रो हो? क्वायर ग्रुपमा आउने अनि सहभागी एउटा ठाउँ लिने धेरै राम्रो हो, होइन? तर अझै कुन राम्रो छ, कुन उत्तम कुरा छ, त्यो भाग मात्र लिने एकचोटि मात्र होइन, त्यसलाई विश्वसनीयता साथ त्यो जिम्मेवारी पुरा गर्ने हो, होइन त? अथवा हामी अर्कै तरिका हामी भन्न सक्छौँ। हो, हामी सुहाउने कपडाहरू मण्डलीमा हामी लगाउँछौँ अनि हाम्रो काम गर्छौँ। अनि तर कतिचोटि मान्छेले चर्चको लागि मात्र सुहाउने कपडाहरू लगाउने अनि त्यसपछि चर्चको भवनभन्दा बाहिर अर्कै खालको कपडाहरू लगाउन मन लाग्छ। अनि मलाई थाहा छ काम अनुसार हाम्रो कपडा फरक हुन्छ। उदाहरणको लागि यदि हामी फुटबल खेल्छौँ भने हामी सुट टाई लगाएर हामी खेल्दैनौँ, त्यो म बुझ्छु। तर म मात्रै छाला छोप्नेको सुहाउने कुराको बारेमा कुरो गर्दैछु, जुन कुरा अरू मान्छेहरूको नजरमा लाज लाग्ने सम्भावना छ। अनि हामी मण्डलीमा हामी एउटा किसिमको पोसाक लगाएर हामी आउँछौँ, अनि त्यो राम्रो हो, होइन? त्यो परमेश्वरको लागि एउटा उत्तम कुरो हो, होइन? तर त्यसपछि हामी समुदायमा जान्छौँ, अनि फरक कुराहरू हामी लगाउँछौँ, होइन? अनि जसै त्यति सुहाउँदो छैन, होइन? सो त्यसकारण तपाईँ उत्तम कुराहरूको बिचमा रोज्नको लागि त्यहीलाई चाहनुपर्ने हो, होइन? यदि मण्डलीभित्र गर्ने उत्तम हो, सायद समुदायमा पनि गर्ने उत्तम र राम्रो हो। अर्कै तरिका अथवा अर्कै सेन्स हामी हेर्न सक्छौँ। हामी मण्डलीमा जान्छौँ, हाम्रो एउटा सुहाएको कपडा साथ, राम्रो कपडा साथ हामी मण्डलीमा जान्छौँ, हाम्रो बाइबल बोकेर हामी जान्छौँ, तर हामी कुरा काट्छौँ अथवा हाम्रो हृदयमा डाहा छ अथवा रिस छ। हो, यहाँ चर्चमा आउने सुट टाई लगाएर अथवा राम्रो सुहाउने कपडा लगाएर चर्चमा आउने यो त राम्रो काम हो। बाइबल बोकेर चर्चमा जाने धेरै राम्रो काम हो, होइन? तर यदि एउटै पटकमा म त्यहाँ चर्चमा उपस्थित छु, तर मेरो हृदयमा डाहा छ, बदनामी छ, क्रोध छ, यी दुईटा कुराको बिचमा कुन चाहिँ उत्तम हो, होइन? चाहिँ म जिन प्यान्ट मात्र अथवा च्यातेको जिन प्यान्ट लगाएर अनि स्यान्डल मात्र अनि टी सर्ट चर्चमा आउने, तर मेरो हृदयमा शान्त छ, प्रेम छ, मेलमिलाप छ, होइन? हेर्नुहोस् त, त्यहाँ कुन चाहिँ उत्तम? दुईटा राम्रो होइन? सुट टाई लगाएर बाइबल बोकेर चर्चमा आउने राम्रो होइन, तर कुन चाहिँ सबभन्दा उत्तम हो? चर्चमा जाने अनि मनमा भएको एउटा डाहा, रिस, यी कुराहरूलाई हटाउने अनि यसको साथै पनि सुहाउने कपडाहरू लगाउने साथ, होइन त? त्यहाँ पावलले त्यही कुराको बारेमा प्रार्थना गर्नुहोस्, त्यो ताकि हामीले उत्तम कुराहरूको बिचमा हामी जाँच्न सक्छौँ। एफएसीको पुस्तकमा हामी 4 अध्यायको 14 पद पढ्न सक्छौँ। अब उसो हामी बालकहरू नरहौँ, जो मानिसहरूको चेलाको र चोलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वरपर हुत्याइँदछन्। यस्तो कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। सो त्यसकारण यो ज्ञान पनि शिक्षाको विषयको बारेमा हामीले हेर्न सक्छौँ, होइन? हरेक व्यक्ति जसै म प्रभु येशू ख्रीष्टको चेला हुँ, म त्रिएक परमेश्वरमाथि विश्वास गर्छु भनेर भन्छ, त्यत्तिकै हामी त्यसको शिक्षालाई ग्रहण गर्नु हुँदैन। हो, उनीहरू येशू ख्रीष्टको चेला हुने दावी गर्ने एकदमै उत्तम कुरो हो, राम्रो कुरो हो। उनीहरू त्रिएक परमेश्वरमा माथि विश्वास गर्छु भनेर भनेका छन्, त्यो एकदमै राम्रो कुरो हो, होइन? त्यो एउटा उत्तम कुरो हो। तर त्यसपछि सायद उनीहरू मण्डलीमा आउन मन लाग्छ अनि सिकाउन मन लाग्छ, त्यो एउटा गवाही बाँड्न मन लाग्छ। अनि उनीहरू गवाही बाँड्दाखेरि परमेश्वरको वचनभन्दा बाहिरको कुराहरू अथवा उल्टो कुराहरूलाई सिकाउन सुरु गर्दैछन्। हो, उत्तम कुराहरूको बिचमा छुट्याउने ज्ञानले के देख्छ? म यो व्यक्तिलाई माया गर्छु, प्रेम गर्छु, तर सत्य प्रेम, ज्ञान साथको प्रेम, विवेचना साथको प्रेमले के गर्छ? त्यो दाजुलाई, त्यो भाइलाई, दिदी अथवा बहिनीलाई के भन्छ? म हजुरलाई माया गर्छु, आदर गर्छु, तर अब सिकाउनको लागि हाम्रो शिक्षा के अनुसार हुनुपर्ने हो? बाइबल अनुसार हुनुपर्ने हो। तपाईँलाई उत्तम काम रोज्नु भएको, तर अब हामी सबभन्दा उत्तम काम हामी रोजौँ, होइन? त्यसको लागि पावल प्रार्थना गर्दै हुनुहुन्थ्यो। हाम्रो जीवनमा धेरै असल कुराहरू हुन सक्छ, क्रिस्चियन हुने एकदमै असल कुरा हो, तर त्यो अझै उत्तम बाटो हामी रोज्न सक्छौँ। याकुबको पुस्तकमा 1 अध्यायको 6 पददेखि 8 पद यो भन्छ, तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हौ। तर तिमीहरू मध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हर पर्नुहुन्न, अनि उसलाई यो दिइनेछ। तर उसलाई पटक्कै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसलाई शङ्का गर्दछ त्यो बतासद्वारा बहाएको र यताउता परिएका समुद्रको चाल जस्तो हो, किनकि त्यस मानिसले प्रभुबाट कुनै चिज पाउने छु भनी नसम्झोस्। दुई चित्ते मानिस आफ्नो सबै चालचलनमा चञ्चल हुन्छ। हेर्नुहोस् त, जब हामी सबभन्दा उत्तम कुराहरू जाँचेर थाहा पाउँछौँ, तब नै हामी एउटा दुई चित्तै अथवा एउटा दुई मन भएको मान्छे हुने हामी त्याग्न सक्छौँ। अनि यो परमेश्वरबाटको आशिषको बाटो हो। हामी परमेश्वरको बुद्धि हामी माग्छौँ। परमेश्वर, म सबभन्दा उत्तम कुरा रोज्न चाहन्छु, मलाई देखाउनुहोस् कुन चाहिँ सबभन्दा उत्तम कुरा हो, बेस्ट कुरा होइन, सेकेन्ड बेस्ट होइन, दोस्रो बेस्ट होइन, तर सबभन्दा उत्तम, सबभन्दा बेस्ट कुरा म खोज्न चाहन्छु। प्रेरित यूहन्नाले यसरी भन्नुभयो, प्रियहरू हो, हरेक आत्मालाई विश्वास नगर, तर ती आत्माहरू चाहिँ परमेश्वरबाटको हुन् कि होइनन् भनी तिमीहरूलाई जाँचेर हेर। हेर्नुहोस् त, हामीले असल कुरालाई, उत्तम कुराहरूलाई जाँचेर थाहा पाउने गर्नुपर्ने हो। उत्तम कुराहरूलाई जाँचेर थाहा पाउने भनेको हाम्रो आफ्नै जीवन परमेश्वरको स्तर, बाइबलमा भएको स्तरहरूसँग मिलाउने हो। सो यदि मेरो आफ्नै जीवनलाई हेर्छु अनि म असल काम गर्दैछु, तर म बाइबलमा देख्छु यो अझै बढाउन सक्छु, यो अझै बदली गर्न सक्छु, त्यसपछि म भन्छु, म चर्च मात्रै जाने मात्रै होइन, तर म चर्चमा प्रेम देखाउँछु, म चर्चमा धैर्य र धीरज देखाउँछु, होइन? म चर्चमा भएको एउटा के भन्छ पापमा पसेको अथवा पापमा पतन भएको साथीलाई उठाउँछु अनि त्यही काम गर्नको लागि म हाजिरी छु। कुरा काट्नेको सट्टामा म प्रेम देखाउँछु। हेर्नुहोस्, यी कुराहरू सबभन्दा उत्तम कुरालाई रोज्ने र जाँच गर्नेको बाटो देखाउँदछ। तेस्रो अनि कुरा हामी हेर्नेछौँ इमान्दारीपन। र म मात्र एउटा छोटो परिचय यही विषयको बारेमा भन्छु अनि आउने एपिसोडमा हामी त्यो अझै गहिरो रूपमा हामी हेर्छौँ। इमान्दारीपन यी अरू अगाडिको क्रमभन्दा माथिमा भर पर्छ। प्रेम र उत्तम कुराहरूलाई जाँचेर थाहा पाउने माथिमा भर पर्छ। यदि म प्रेम गर्छु भने त्यसपछि म सबभन्दा उत्तम कुरालाई रोज्नेछु। यदि म सबभन्दा उत्तम कुराहरूलाई रोज्दैछु भने म पनि इमान्दारी हुँदैछु। हेर्नुहोस् त, साँच्चै आत्मिक इमान्दारीपन आत्मिक उत्तमतामा माथिमा बनाइन्छ। अनि त्यही विषयको बारेमा आउने हप्तामा हामी पढ्छौँ, तर अन्तमा मैले यही पद तपाईँहरूलाई दिन चाहन्छु, हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र जुन दुई धारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोरी जोरी र मासीलाई पनि अलग अलग पार्ने गरी छेद्छ र जो हृदयका विचार र मनसायहरू कुट्याउने हुन्छ। जब वचन हाम्रो हृदयमा आउँछ, त्यो हामीलाई के देखाउँछ? हाम्रो जीवनमा कुन कुरा इमान्दारी भएको छ अनि कुन कुरा देखावटी भएको छ, होइन त? अनि हाम्रो जिम्मेवारी अथवा हाम्रो काम के छ? जब त्यही हाम्रो हृदयमा चोट लाग्छ, त्यसलाई निको हुनको लागि के गरौँ? अज्ञानतामा राख्ने होइन, तर त्यसलाई प्रभुमा लाउने। अनि प्रभुले हामीलाई त्यो बानीहरूबाट मुक्त हुनलाई अथवा त्यो बानीहरूलाई सुधार गर्नको लागि सहायता गर्नुहुन्छ। आशा छ हामी हाम्रो जीवनमा ईश्वर भक्तिमा हामी बढ्न चाहन्छौँ। अनि ईश्वर भक्तिमा बढ्नको लागि परमेश्वरले हामीलाई यी स्तरहरू देखाउनुहुन्छ। पहिला हामीले सिक्यौँ प्रेम, दोस्रो हामीले हेऱ्यौँ उत्तम कुराहरूलाई जाँचेर थाहा पाउने, अनि तेस्रो र चौथो रूपमा आज हामीले हेऱ्यौँ इमान्दारीपन।
आउने एपिसोडमा हामी अझै यी विशेषताहरू राम्रोसँग हामी अध्ययन गर्छौँ। आशा छ तपाईँ आज केही आशिष पाउनु भएको छ र तपाईँ आफ्नै जीवनको लागि केही प्रभावकारी शिक्षा पनि प्राप्त गर्नुभएको छ। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
आजको वचनले यहाँहरूको हृदयमा पक्कै पनि ईश्वरीय भक्तिमा बढ्न हरेक विश्वासीको राम्रो चाहना हो, तर यो ब्यवहारिक रूपमा कस्तो देखिन्छ, कसरी हामी ब्यवहारिक रूपमा ईश्वरीय भक्तिमा बढ्न सक्छौँ भन्ने वचन आज यहाँले सुन्नुभएको छ। आशा छ आउने दिनहरूमा पनि यसरी नै वचनबाट आशिष पाउनुहुनेछ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministry.orgमा सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।